पहिला त हामीले यसले भनेको क्वेसनले के भन्न खोजेको बुझौँ। अब beam of light incident at Brewster angle, Brewster angle भनेको पोलराइजिङ एङ्गल है। यसको सोल्युसनमा भनेको थिटा पी भनेको तपाईँको थाहा छैन, रिफ्र्याक्टिभ इन्डेक्स थाहा छ, रिफ्र्याक्टिभ इन्डेक्स म्यू भनेको तपाईँको 1.62। अब अर्को तपाईँलाई के दियो यसले भने यहाँनिर refractive index, what angle of refraction the transmitted, what is the angle of refraction of transmitted beam भन्यो। अब हुन त थिटा पी भनेर सोध्या त छैन यहाँ हामीलाई हैन, तर हामीले चाहिँ यहाँ आर सोध्या भएर आर लेखे, थिटा पी निस्केपछि आर निस्किन सजिलो हुन्छ, सिधै हाम्रो आर निस्किँदैन। Now we have भनेर लेख्नुहोस्, we have अथवा we know that tan theta p is equal to mu अथवा फ्रम ब्रिस्टु ल भन्नुभयो नि हुन्छ है यसलाई। अब भनेको तपाईँलाई टेन थिटा पी चाहिएको छ भने टेन इन्भर्स म्यू लेख्नुहोस्। टेन इन्भर्स म्यू भनेको तपाईँको यहाँनिर कति दिएछ भने 1.62। ल हेर्नुहोस् त, टेन इन्भर्स 1.62 भनेको कति आउँछ? टेन इन्भर्स 1.62 भनेको 58.31, 58.31 डिग्री आयो। Then we also know that भनौँ न, we also know that हामीलाई अर्को पनि थाहा छ भन्न खोजेको, theta p plus r is equal to 90 degree। हिजो पनि युज गरेको थियो त्यसो अथवा सम्झिनुहोस् यसलाई। R is equal to 90 degree minus theta p, 90 degree minus 58.31. Therefore r is equal to कति आयो त? Minus 90 degree भनेको 31.68, 31.68 डिग्री सक्यो।